काउली हामीले लगाएको यत्रोसम्म कम्तीमा पनि 3 किलो जति छ होला एउटा खोपा। यसरी हामीले उत्पादन गरेका छौँ घरमै लोकल काउली। घरमै प्राङ्गारिक मल बनाएर, स्याउला सोत्तर कुहाएर, खानेकुराहरू कुहाएर यसरी हामीले काउली लगायत बरकाउली र धनियाँ हेर्नुहोस् हजुर। त्यसपछि हामीले यहाँ लसुन हेर्नुहोस् हजुर, हामीले आफै मल उत्पादन गरेर यसलाई दुई तिनचोटि खनेर त्यसपछि त्यसमा कुखुराको सुली ल्याएर हालेर त्यसपछि लगाएको लसुन हाम्रो बारीमा यसरी फस्टाएको छ कि यति राम्रो भएको छ हेर्नुहोस् हजुर। तपाईँहरू पनि यसै गरेर नयाँ प्रविधिबाट तरकारीहरू फलफुलहरू लगाउने गर्नुहोस्। र त्यसपछि केरा हेर्नुहोस् हजुर, हामीले एउटा बीज ल्याएर लगाएको हामीले केरा हेर्नुहोस् यत्रोसम्म भइरहेछ, एउटामा 18-19 काइँयो फल्छ हेर्नुहोस् हजुर। र त्यसपछि ड्रागन फ्रुट हेर्नुहोस्, यसका साथसाथै यहाँ छेउमा ड्रागन फ्रुट लगाएको छ। यो ड्रागन फ्रुट अब माथि जाने तयारीमा छ। त्यसपछि हामीले मल उत्पादन गर्ने एरिया हेर्नुहोस्, यसमा हामीले खानेकुराहरू कुहिने चिजहरू सब हालेर यसलाई दुई तिनचोटि ओल्टाइ पल्टाइ गरेर यसलाई मल बनाएर त्यसपछि हामीले यो बारीमा हालेर यसरी लगाइएको छ। हेर्नुहोस् लसुन यति राम्रो भएको छ कि लसुन, यो लोकल लसुन हामीले यसरी गाजर लगायत मुलाहरू, धनियाँ, यसका साथसाथै बरकाउलीहरू र काउली यसरी लगाइएको छ हजुर। त्यसपछि यतातिर पनि लगाइएको छ लसुन। नयाँ प्रविधिबाट हामीले उत्पादन गरेर मल र त्यसपछि यहाँ छ।